खास गरी यो दक्षिण अमेरिकी मुलुक क्यारेबियन दक्षिण अमेरिकी दुइटै उसमा पर्ने भेनेजुएलाकोमा जुन किसिमको घटना घटिरहेका छन् त्यो घटनाले हामीलाई चाहिने भन्दा अलि बढी नै चर्चामा ल्यायो कि जस्तो पनि हामीलाई अनुभूति भइरहेछ। यो विदेश मामला हामी हेर्ने हरेक हिसाबले हामीभन्दा जोग्राफिकली पनि हाम्रो बाइलेटरल रिलेसनमा पनि त्यस्तो क्लोज नभएर त्यसले हामीलाई खासै इम्प्याक्ट नपार्नुपर्ने हो। तर यहाँ चाहिँ तरङ्ग यति धेरै ल्याइदियो कि हरेक दिनका हेडलाइन हरेक दिन र हरेक ठाउँमा जाँदाखेरि यो विषय चाहिँ एकदमै त्यो हाम्रो मानव नेपालको भाग्य भविष्यसित जोडिएको विषय पो छ कि जस्तो गरी जुन ढङ्गले भएको छ, मलाई लाग्छ त्यो ढङ्गको तहमा हामी जानुपर्ने स्थिति छैन भन्ने मेरो एउटा पहिलो भनाइरहेको छ। दोस्रो भनाइ, म प्रधानमन्त्रीको सल्लाहकारका हिसाबले तपाईँहरूसित उपस्थित भएको छु र म के भन्न चाहन्छु भने जुन वक्तव्य परराष्ट्र मन्त्रालयले जारी गर्यो, वर्तमान नेपाल सरकारको प्रधानमन्त्रीको स्वयं निर्देशनमा त्यो वक्तव्य जारी भएको छ र त्यो वर्तमान सरकारको पोजिसन खास गरी हाम्रो अन्तर्राष्ट्रिय मामलामा, आन्तरिक विषय मामलामा लिइआएको जुन नीति हो, जुन पोजिसन हामीले लिइआएका हौँ, त्यही पोजिसन अन्तर्गत रहेर नै त्यो वक्तव्य आएको छ र त्यो नै हाम्रो आधिकारिक पोजिसन हो वर्तमान सरकारको। र अब हामीले त्यसमा मूलभूत रूपमा एक दुईवटा कुरालाई अलि बढी नै जोड दिएका छौँ। त्यो भनेको के हो, जुन कुरा हामीले हाम्रो विदेश नीतिका मामलामा, अरू मुलुकका सितको हाम्रो सम्बन्धका मामलामा हामीले विगतदेखि भन्दै आएको र हामीले लिँदै आएको पोजिसनभन्दा बाहिर हामी गएका छैनौँ। त्यसबाट कहीँ कतै पनि हामी दायाँतर्फ पनि बायाँतर्फ पनि हामी ढल्केका छैनौँ। हामीले खास गरी कुनै पनि सार्वभौमसत्ता सम्पन्न मुलुक छ भने त्यो सार्वभौमसत्ता सम्पन्न मुलुकभित्रका जनताले त्यहाँका आन्तरिक मामलाको फैसला गर्ने अधिकार राख्दछन्। त्यो अन्तर्राष्ट्रिय रूपमा स्थापित मान्यता हो, सिद्धान्त हो। त्यो हामीले मानिआएको अन्तर्राष्ट्रिय जुन संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नताको सिद्धान्त, पञ्चशीलका सिद्धान्त अन्तर्गत रहेर हामीले हाम्रो जुन विदेश नीति अगाडि बढाउँछौँ त्यही नीतिभित्र रहेको छ। र त्यति मात्र होइन, त्यसभन्दा थप हाम्रो संविधान जुन हामीले जारी गरेको संविधान छ, नयाँ संविधान छ, त्यो संविधानको प्रावधानले पनि हामीलाई त्यहीभित्र रहेर हाम्रा कुराहरू अगाडि लाने र हाम्रा कुराहरू अगाडि सार्ने अनुमति दिएको छ र त्यो अनुमति अनुसारै हामीले त्यसमा दिएका छौँ। अर्थात् हामीले सार्वभौमसत्ता सम्पन्न मुलुकको समस्या कुनै उत्पन्न हुन्छ र विवाद आउँछ भने त्यसको शान्तिपूर्ण समाधान हुनुपर्छ र त्यो शान्तिपूर्ण समाधान गर्ने, फैसला गर्ने अधिकार त्यहीँका जनताले राख्दछन्, बाहिर अरूबाट त्यसमा प्रभावित हुनु हुँदैन भन्ने कुरा हामीले भनेका छौँ। र मलाई लाग्छ यो हाम्रो परम्पराकालदेखि जुनसुकै सरकार आउँदाखेरि पनि जुनसुकै अवस्थामा पनि हामीले भन्दै आएको विषय हो। अब यो विषयमा दुई तिनवटा कुराहरू यसमा साथीहरूले उभएको छ। पार्टीको अध्यक्षको हिसाबले वक्तव्य दिनुभयो, त्यस हुनाले सरकारको र पार्टीको बिचमा के छ भन्ने कुराहरू कतिपय कुरामा पार्टी र सरकारका बिचमा फरक स्थितिहरू रहन्छ। हामीले के स्वीकार्नुपर्छ भने पार्टीका निश्चित आदर्शहरू छन्, पार्टीका निश्चित उद्देश्यहरू छन्, पार्टीका निश्चित कार्यक्रमहरू छन्। ती सबै कार्यक्रम, उद्देश्य र आदर्शहरूलाई प्राप्ति गर्नका लागि पार्टीको आफ्नो विधान छ। पार्टीले आफ्नो चाहिँ सैद्धान्तिक मतलब चाहिँ अवधारणा र सैद्धान्तिक बाटो पक्रेको हुन्छ। अनि सरकार बन्छ, त्यो पनि लोकतान्त्रिक विधि र प्रक्रियाबाट हामीले बनाएको सरकार हो यहाँ। त्यसो हुँदा यो सरकार चाहिँ हामीले जुन संविधान बनाएका छौँ त्यो संविधान अनुसार बनाएका हाम्रा कानुनहरू, ऐनहरू, नीति नियमहरू अनि हामीले लिने मतलब चाहिँ तत्कालीन अवस्थामा लिने नीति नियमहरूका आधारमा चल्ने हो। त्यसो भएको हुनाले यसभित्रको सरकारका आफ्ना सीमाहरू, पार्टीका आफ्ना सीमाहरू रहने कुरालाई हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ, नम्बर एक। नम्बर दुई, हामीले यो विषय कुराहरू अगाडि सारिरहँदाखेरि अमेरिकासितको हाम्रो सम्बन्धका बारेमा साथीहरूले कता कता बिग्रियो, चिसियो, यता भयो भन्ने कुराहरू गर्नुभएको छ। नेपाल र अमेरिका सम्बन्ध धेरै लामो समयदेखि तपाईँहरूलाई पनि थाहा छ कि 1947मा भारत स्वतन्त्र भइसके पछाडि बेलायतपछि अमेरिका हो हामीलाई द्विपक्षीय सम्बन्ध अथवा डिप्लोमेटिक सम्बन्ध कायम गर्ने मुलुक। बेलायतसँग हाम्रो सम्बन्ध, डिप्लोमेटिक सम्बन्ध अगाडि नै भयो, तर 1934बाट हामीले राजदूतावास खोल्यौँ। अमेरिकासित 1947मा हाम्रो डिप्लोमेटिक सम्बन्ध कायम भयो। त्यस यता अमेरिकाले नेपालका थुप्रै मामलाहरूमा महत्त्वपूर्ण क्षेत्रमा, चाहे त्यो मलेरिया उन्मूलन गर्ने, तराईमा मलेरिया उन्मूलन गर्ने अभियानको कुरा होस् चाहे परिवार नियोजनको अभियानलाई अगाडि बढाउने कुरामा होस्, चाहे अरू पूर्वाधार क्षेत्रका विकासको कुरामा होस्, अमेरिकाले हामीलाई सहयोग गर्दै आएको छ। त्यति मात्रै होइन, अरू आर्थिक सहयोगका अलावा शैक्षिक क्षेत्रमा थुप्रै नेपालीहरूलाई स्कलरसिप प्रदान गरेर है, फुलब्राइट अन्तर्गत, त्योभन्दा बाहेक अरू विषय के अरे क्षेत्रहरूमा समेत उसले हामीलाई सहयोग गरिरहेको छ। अहिले त झन् यो बहुदल आइसकेपछि 46 साल पछाडि ठुलो नेपालीको सङ्ख्या विभिन्न कारणले टिभी परेर, स्टुडेन्ट भिसामा, अरू विभिन्न कारणले पनि अमेरिका गएको। त्यति मात्रै होइन, भुटानी शरणार्थी समस्या समाधानका लागि हाम्रो एउटा ठुलो समस्याका रूपमा रहेको त्यसलाई सबैभन्दा ठुलो सङ्ख्या अमेरिकामै हामीले पुनर्वास गराउन, रिसेटलमेन्ट गराउन सफल भयौँ र त्यस हिसाबले पनि अमेरिकाले हामीलाई सहयोग गरेको छ। अहिले पछिल्लो कालमा मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत उनीहरूको त्यो प्रोग्राम अन्तर्गत करिब 550, मोर देन 550 मिलियन डलरको चाहिँ तपाईँको सहयोग अमेरिकाले गर्न गइरहेको छ हाम्रो इनर्जीको सेक्टरमा, अरू सेक्टरमा। त्यस कारणले हामीले अहिले अमेरिकासितको यो किसिमको बहुआयामिक, यति क्लोज र यति नजिकको सम्बन्धमा कुनै कुरामा हाम्रा मत भिन्नताहरू रहन सक्छन् अन्तर्राष्ट्रिय पोजिसनहरूमा, हिजो पनि थिए ती कतिपय कुरामा हाम्रो चाहिँ फरक मतलब चाहिँ पोजिसनहरू रह्यो होला, कतिपय कुरामा नरहनु पर्ने कुराहरू कतिपय बेलामा केही अस्पष्टताहरू आउन सक्छन्। दुईटा मुलुकका बिचमा, जीवन्त सम्बन्ध भएका मुलुकका बिचमा केही केही अस्पष्टताहरू भए भने पनि तिनीहरूलाई समाधान गरेर जान सकिने ठाउँमा हामी छौँ। तिनीहरूलाई वार्ताको माध्यमबाट, हाम्रो थप संवादको माध्यमबाट छलफल गरेर एकअर्काका कोणलाई बुझेर, जोडकोणलाई बुझेर तिनीहरूलाई समाधान गरेर जान सक्ने हैसियतमा हामी छौँ र त्यो कुरा बिग्रिएको छैन, त्यो बिग्रिँदैन, बिग्रिनु हुँदैन र त्यो बिग्रिँदा नेपालको हित गर्दैन र नेपाल अमेरिका सम्बन्धको पनि हित गर्दैन भन्ने कुरामा हामी प्रष्ट छौँ। वर्तमान सरकार प्रष्ट छ, प्रधानमन्त्री प्रष्ट हुनुहुन्छ र त्यसका आधारमा हामीले यी सम्बन्ध त्यति फराकिलो, त्यति बहुआयामिक, त्यति गहिरो सम्बन्ध र परम्परागत रूपमा रहेको सम्बन्धमा चाहिँ अहिले यस्तो भयो भनेर हामी निष्कर्ष निकाल्नु हुँदैन भन्ने म भन्न चाहन्छु र सरकारले त्यो निष्कर्ष निकाल्न पनि सक्दैन, निकालेको पनि छैन र उसले आफूले परम्परागत रूपमा हाम्रो विदेश नीतिका मामलामा रहिआएका अडानहरू र हाम्रा मान्यताहरूका आधारमा रहेर वक्तव्य दिएको छ र त्यो वक्तव्यले मलाई लाग्छ धेरै कुराहरू प्रश्न पारेको छ भन्ने लाग्छ।
हजुर, ठ्याक्कै यो प्रचण्डले जारी गरेको विज्ञप्तिसँग चाहिँ ठ्याक्कै अब सरकारको कुरा पनि अलिकति मौन बसे।
चाहन्न म तपाईँसँग अहिले प्रधानमन्त्रीको सल्लाहकारको रूपमा यहाँ उपस्थित भएको छु र मैले फेरि पनि भन्न चाहन्छु, परराष्ट्र मन्त्रालयले दिएको वक्तव्य त्यो सरकारको पोजिसन हो र परराष्ट्र मन्त्रालयले जे भनेको छ त्यो नै सरकारको धारणा हो।
हजुर, कतिपय अर्थमा चाहिँ जस्तो अमेरिकाले प्रचण्ड र केपी ओलीको बिचमा द्वन्द्व बढाउनको लागि यो खालको कुराहरू आएको भन्ने पनि छ जस्तो त्यस्तो
अब अरू त्यस्तो पनि होइन, त्यसरी पनि नजाउँ, त्यति पर पनि। अब कङ्ग्रेसले सरकारले दिएको पोजिसनको वक्तव्यका बारेमा पनि हाम्रो रिजर्भेसन छ। जस्तो गरी कङ्ग्रेसले जे भनेको छ, सरकारको वक्तव्यमा कङ्ग्रेसले कुन चाहिँ पाटोमा बेठिक देख्यो त्यो चाहिँ मैले अलिकति कङ्ग्रेससँगै नबुझिकन यसका बारेमा धेरै भन्न चाहन्न। किनभने हामीले सरकारका तर्फबाट जारी गरेको वक्तव्यमा मूलभूत रूपमा तिनवटा कुरा छ। एउटा, सार्वभौमसत्ता सम्पन्नता, मुलुकका बीचको स्वतन्त्र र उसको आफ्नो निर्णय गर्न पाउने अधिकार हुनुपर्छ भन्ने कुरा गरेका छौँ। त्यो कहाँनिर कङ्ग्रेसले डिफर गर्न खोजेको हो त्यो कुरा हामीलाई जान्न चाहन्छौँ। दोस्रो, हामीले त्यो सार्वभौमसत्ता सम्पन्न मुलुकभित्र यदि समस्या छन् भने त्यो समस्याको समाधान त्यहीँका जनताले निर्णय गर्न पाउनुपर्छ र निर्णय गर्नुपर्छ भनेर भनेका छौँ। त्यसमा अरू खालको बाह्य प्रभाव हुनु हुँदैन भनेका छौँ। त्यो भनिरहँदा कहाँनिर हामीले मतलब चाहिँ त्यो हाम्रो विदेश नीति र एउटा सार्वभौमसत्ता सम्पन्न मुलुक हामीले लिएको असंलग्नता, पञ्चशील र हाम्रो एकले अर्काको आन्तरिक मामलामा हस्तक्षेपको जुन सिद्धान्त हामीले बोकेका छौँ त्यो उसमा कहाँनिर फरक देखायो त्यो कुरा दोस्रो। र तेस्रो, हामीले त्यसको समस्याको समाधान वार्ताद्वारा शान्तिपूर्ण ढङ्गले हुनुपर्छ र त्यो शान्तिपूर्ण बाटोबाटै निष्कर्षमा पुग्नुपर्छ भनेर सरकारको वक्तव्यले जोड दिएको छ। त्यो कुरा कहाँनिर मतलब चाहिँ कङ्ग्रेसले त्यसमा चाहिँ विफल गर्यो। यी तिनवटा कुरामा पनि कङ्ग्रेस अब मतलब चाहिँ यी कुरा, यी मान्यता र यी भनाइहरू र यी हाम्रा विदेश नीतिमा रहिआएका स्थापित मान्यताहरूबाट कङ्ग्रेस चाहिँ टाढा हुन खोज्या हो कि अथवा ती कुराहरूका बारेमा कङ्ग्रेसको आधिकारिक धारणा के हो? यो वक्तव्यमा चाहिँ चित्त बुझेन भन्ने किसिमको कुरो आयो, तर उसले आफ्नो पोजिसन चाहिँ के हो त? त्यो सरकारले दिएको त्यो वक्तव्यका बारेमा कहाँनिर चाहिँ उसलाई कुन चाहिँ बुँदामा चाहिँ उसको डिफर हो त्यो कुरा कङ्ग्रेसबाट प्रश्न नआइकन मैले त्यसका बारेमा धेरै बोल्नु उचित लाग्न पाएन।
हस्, धन्यवाद।
अलिकति यो कस्तो भने आणविक सन्धिबाट चाहिँ अमेरिका रुसले हात झिकेको छ होइन, त्यो पनि अवस्था छ। अनि यो अमेरिकाको चाहिँ अलिकति छिमेकीहरूसँग अलिकति समस्याहरू पनि आइरहेको छ होइन। त्यस हिसाबले चाहिँ मतलब कि नेपालको चाहिँ आर्थिक सम्बन्धमा पनि केही चाहिँ यसले चाहिँ असर पर्छ कि?
पर्दैन, पार्नु हुँदैन। र अब त्यो अमेरिकाले अरू कुन मुलुकसित कस्तो सम्बन्ध राख्छ भन्ने बारेमा सबै हामीले टिप्पणी गरेर हामी साध्य पनि हुँदैन, हामी गर्दा पनि गर्दैनौँ। एउटा हाम्रो मित्र राष्ट्रहरूले उनीहरूले आफ्नो स्वतन्त्र अस्तित्वका साथ आफ्नो सार्वभौमसत्ता सम्पन्न स्वतन्त्र मुलुकका हैसियतले अर्को मुलुकसित कस्तो सम्बन्ध राख्ने उनीहरू स्वतन्त्र छन्। हामी एउटा स्वतन्त्र र सार्वभौमसत्ता सम्पन्न मुलुकको हैसियतले हामीले कस्तो सम्बन्ध राख्ने हामी स्वतन्त्र छौँ र विदेश नीतिलाई हामीले त्यसै गरी बुझ्नुपर्छ। हस्, धन्यवाद।